नेपालमै बस्ने, यहाँ नेपालै राम्रो लाग्यो, मन पर्यो।
नेपालै मन पर्यो हैन?
सरकारले त कोर्टको राजा हो, हामी बोटको राजा हो, जङ्गलको राजा।
अनि उहाँहरू नेपाललाई अत्याधिक धेरै माया गर्नुहुन्छ, भन्नुहुन्छ नेपाल छोडेर अन्त कतै जान्न, मरिगए जान्न, नेपालमै रहन्छु, नेपालमै बस्छु र नेपालमै मर्छु।
गाई खान्छ, भैँसी खान्छ, कुखुरा खान्छ, कुत्ता खान्छ भन्छ, कुरा सुनेर उताको नजाने।
हो हो हो। यो के खानु भएको यो सुर्ती?
यो सुर्ती
अनि यो खान कसले सिकायो?
पुर्खादेखि सिकेको, बाजेहरू खायो र तब मैले सिकौँ भनेर सानोमा सिक्यो र अब छोड्नै सकिन्न।
पुर्खैदेखि? छोड्न सकिन्न,
माया त लाग्छ त,
माया लाग्छ।
मायापछि लडी तेरा कम त तुनी झाल्या गिठेको थियो बढी। त्यो
तर सुर्ती खानु हुँदैन नि, यो क्यान्सर गर्छ, थाहा छ? शरीरको लागि राम्रो होइन।
नै क्यान्सर तिम्रो क्यान्सर गर्छ, राउटेको लागि क्यान्सर गर्दैन,
ए हामीलाई चाहिँ क्यान्सर गर्छ, राउटेको लागि क्यान्सर गर्दैन।
गर्दैन। पुर्खादेखि नगरेको राउटेको राजै भन्नु पर्यो त,
राउटे समुदायको राजा।
राजा भन्नु पर्यो त।
हजुरको नाम?
हरिबहादुर साई।
हरिबहादुर।
हरि
हरिबहादुर मुखिया। तपाईँ पनि राजा यो समुदायको।
राजा। यो राउटे समुदायमा त अब चाहियो सहयोग चाहियो। खानाको समस्या भइसक्यो भने त सहयोग त पाउनुपर्छ त। बिना सहयोग बडा राउटेको पढाउने कहाँबाट बाँच्ला?
लोप उन्मुख समुदायको संरक्षणमा पनि नेपाल सरकारले त्यति धेरै चासो देखाएको देखिँदैन र त्यो उहाँहरूको संवादबाट पनि हामीले महसुस गर्न सक्छौँ।
नेपाल सरकारबाट भत्ता आएको छैन, कुनै संस्थाबाट चामल आएको छैन त क्या खाने त हामीलाई?
नेताहरू चिन्नुहुन्छ?
चिनाउ छैन,
चिन्या छैन त।
कोही पनि नेता चिने होइन?
यसो चिनाउ छैन त, छैन।
कोही पनि चिने होइन
नेता कतिजना हुनुहुन्छ यहाँ?
नेता? अब देशमा त नेतै नेता छन् त।
त्यसमा नै अहिले क्या
ए अहिले त यहाँनिर 8-10 जना नेता आउनु भएको छ, तर देशभरिमा चाहिँ थुप्रै नेता छन्, हजारौँ नेता छन्।
हजार नेता छ,
अब यता लाखौँ सङ्ख्या पुगिसक्यो होला, हजारको त कुरै छोडिदिउँ ल, घर घरमा नेता छन्।
घर घरमा नेता छ, लाखा जस्तो पनि धेरै छ।
तपाईँहरू जस्तो दुईटा तिनवटा नेता हुँदैन हाम्रोमा।
उच्च नेता पनि क्या चाहियो त? यति
त्यति नेता किन चाहियो होइन?
नेता पनि भेट्न पनि सक्दैन त मलाई।
नेपालकै लोप उन्मुख समुदायको समस्या के के छन् त, अपेक्षा के के छ त? ए दिमागमा चाहिँ त्यस्तो कुरो आयो, नेताजी भेट्नुपर्छ भनेर अनि आउनुभयो।
आयो नेताजीले अलि राम्रो मान्छे हो कि नराम्रो मान्छे हो?
नेताजी राम्रो मान्छे कि नराम्रो मान्छे तपाईँलाई के लाग्छ?
हामी राउटेले कागज हुँदैन, लेखपढी पनि हामी गर्दैन, हो कि होइन?
हो हो हो
पुर्खादेखि हामी नगरेको मान्छे, नपढेको मान्छेले भनेपछि राउटेले के म जिब्रुले भनिसक्यो, जिब्रुले भनिसक्यो भनेपछि त पुगिहाल्यो भने कुरै सिद्धिहाल्यो
सक्यो। तपाईँहरूको जवान नै काफी छ होइन, जे बोल्यो त्यो पुरा गर्ने।
गर्ने
मेघ आउँछ, पानी पाल चाहियो, खसी चाहियो मासु खाने।
मासु खान, ए मासु मनपर्छ?
औ पर्छ पर्छ खसीको मासु।
खसीको मासु।
हजुर हजुर।
अरू के के को मासु खानुहुन्छ?
गुना खान्छ, बाँदर खान्छ, अरू खाँदैन।
तपाईँहरूको नागरिकको कतिजना छन्?
200-250 होला।
200-250? 200-250 सबै एकै ठाउँ बस्नुहुन्छ?
एकै ठाउँ बस्छ।
200-250 यो जनसङ्ख्यालाई यदि सरकारले संरक्षण गर्न सक्दैन, सुविधा सम्पन्न तरिकाले चाहिँ व्यवस्थित गर्न सक्दैन भने 3 करोड नेपालीलाई यो सरकारले सुरक्षा देला, सुविधा सम्पन्न व्यवस्था देला, या त फेरि चाहिँ नि अन्य व्यवस्थापन गरिदेला, हामी तपाईँले सोच्नु भनेको मूर्खता मात्र हो। पैसा त तपाईँहरूले पहिला पहिला प्रयोग गर्नुहुन्न थियो, अहिले चाहिँ पैसाहरू प्रयोग गर्नुहुन्छ? पैसाहरू चाहिन्छ?
चाहिँ सकिन्न छैन। अब पुर्खादेखि अब जमानै सोधियो,
बालबच्चाले अलिअलि गाउँमा गएर रासन पानी मागेर ल्याउँछ, खुवाउँछ।
ए माग्नुहुन्छ गाउँमा गएर? अनि बालबच्चाहरूलाई पढाउनु पनि हुन्छ कि के छ?
नै नै पढाउनु नपढाउनु, पढाउनु हुन्न।
पढाउनुहुन्न? सरकारले त निःशुल्क पढाइदिन्छ, 1 रुपियाँ पनि लिँदैन नि।
निःशुल्कै पढाउँछ र हामी नपढ्ने, पुर्खैबाट नपढेको।
नपढ्ने होइन, अलिअलि पढाइ लेखाइ त गराइदिनु पऱ्यो क्या अबको बच्चालाई।
नै गर्दैन गर्दैन, त्यो कुरो नसुनाए पनि हुन्छ।
नगर्ने?
आफ्नो पढाउने गए पनि नपढ्ने।
सबैभन्दा मेन चाहिँ को कि सबै बराबर?
सबै बराबरै,
बराबर बराबर बराबरै।
तिनैजना बराबर? अदा तलमाथि छैन?
तल माथि हुँदैन।
ए हाम्रो नेताहरूमा हुन्छ नि त, अब एउटा प्रधानमन्त्री, अर्को उपप्रधान, त्यसपछि चाहिँ नि अब त्यस्तै तालपरे सहप्रधान पनि राख्न सक्छन्, अहिले छैन होइन?
हामी त बराबरै हुँदैन, तिनजना बराबरै।
त्यस्तो छ तपाईँहरूमा? कल्याणले राजकोटीसँग बिहे गर्न पायो, तर राजकोटीले राजकोटीसँग बिहे गर्न पाएन।
पाइयो, पाइएन, पाइएन, पाइएन। सुबाङ्सीको छोरीले सुबाङ्सी गर्न पाइएन। राउटे धेरै बिहा गर्दैन, गर्दैन।
धेरैवटा गर्दैन।
अब आफ्नो प्राण पाल्ने पनि ढौ छ, दुईवटा क्या चाहियो र? हो कि होइन त?
पहिला पहिला देशमा राजा थियो।
राजा थियो।
वीरेन्द्र थियो, वीरेन्द्र
वीरेन्द्र थाहा छ तपाईँलाई? मलाई थाहा रहेछ, तपाईँलाई थाहा रहेछ, तपाईँलाई थाहा छ, याद छ? राजा वीरेन्द्र हुँदाखेरि तपाईँ हुनुहुन्थ्यो, याद छ?
याद छ कि नहुने?
याद छ।
याद छ।
के के याद छ भनिदिनुहोस् त राजा वीरेन्द्रको बारेको।
राजा वीरेन्द्रको बारेमा त यो चेपालामा त हामी फुलेको पनि थिएन,
ए, कपाल फुलेको थिएन?
दाढी फुलेको थिएन,
कलिलै हुनुहुन्थ्यो।
कहिले थियो। यो सुसुन कुडियाले बड्डाले पनि भेटेको हो।
सुशील कोइराला, सुशील कोइराला, सुशील कोइराला बड्डा।
बड्डा भेटेर वहीँ मरेर हामीहरू त ल्याएको हो त चियानमा।
चियानमा। ए, सुशील कोइराला नै भेट्न जानुभयो
भेट्यो, बड्डु छिया
बड्डु,
नेता भेटेर अब घर जानु पर्यो।
घर जानु पर्यो। केही माग्नुहुन्छ?
त्यही चाहियो त पैसा।
त नेता होस् कि राजा होस् के होस् भन्ने लाग्छ?
हामी यो नेता भएपछि राजा भएपछि हामी एकै मान्छे।
इन्डेन्जर्ड ह्युमन सोसाइटीलाई त्यही किसिमले संरक्षण गरौँ र सरकारको यसमा ध्यान जाओस्। यो समुदाय लोप उन्मुख मात्र छैन, नेपालको गहना पनि हो, किनकि यसले नेपालको छुट्टै परिचय दिइरहेको छ। नामबाट जाउँ ल, तपाईँको परिचय भनिदिनुहोस् त।
हामी पछि पनि वीरबहादुर मुखियाजी हो त। वीरबहादुर मुखियाजीले भनेको कुरा भनेपछि सबैले भनेपछि खुसी मानेको छ त। वीरबहादुर मुखियाजीले भनेको त
हजुरको नाम वीरबहादुर मुखियाजी,
मुखियाजी राउटेको राजा, राउटेको राजै भन्नु पर्यो त,
राउटे समुदायको राजा।
राजा भन्नु पर्यो त।
हजुरको नाम?
हरिबहादुर साई, हरि
हरिबहादुर, हरिबहादुर मुखिया। तपाईँ पनि राजा यो समुदायको।
राजा। यो राउटे समुदायमा त अब चाहियो सहयोग चाहियो। खानाको समस्या, खानाको समस्या भइसक्यो भने त सहयोग त पाउनुपर्छ त। बिना सहयोग बडा हराउँछको पढाउने कहाँबाट बाँच्ला? ल हुन्छ ल।
तपाईँहरू कहाँ बस्नुहुन्छ?
हामी रेनीघाट।
रेनीघाट। तपाईँहरू रेनीघाट बस्नुहुन्छ होइन?
रेनीघाट भन्छ, रेनीघाट।
रेनीघाट कस्तो छ त्यहाँको बसोबास, त्यहाँको चाहिँ नि माहौल, बस्न योग्य कतिको राम्रो छ, सहज छ?
राम्रै छ, एकदमको खुसी लागेको छ। यो जङ्गल पनि राम्रै छ, पानी पनि ठिकै छ, यो दाउरा पनि पाइन्छ, भात खान पनि पाइन्छ, दाल पनि पाइन्छ, सिकार पनि पाइन्छ। जङ्गलको बाँदर गुना केही पनि हामी खुसी लागेको छ।
भनेको जङ्गलमा शिकार गरेर खानुहुन्छ।
सिकार खाए बाँदर भयो, गुना भयो, रतुवा घोडा कालिस नखाने, त्यो नखाने हजुरको भाग पर्यो, मलाई भाग क्या पर्यो भनेपछि बाँदर गुना पर्यो। त्यति मात्र नखाइ नसक्ने
तपाईँहरूलाई सबैभन्दा बढी रुचि लाग्ने खाना चाहिँ के हो?
सम्बन्ध लाग्ने भनेपछि हामी भातै मिठो।
भात। अनि भात पाइन्छ त जङ्गलमा?
जङ्गल नै गाउँबाट मागेर ल्याउँछ।
ए, गाउँबाट माग्नुहुन्छ।
कुसी बेचेर धान लिएर कुट्याएर भात पकाएर खाने।
अहिले पछिल्लो समय तपाईँहरू अलिकति गाउँ नजिक आउनु भएको छ है? रेनीघाट भनेको त गाउँ बस्तीतिरै हो नि, होइन?
बस्तीतिर त हो। अहिले टाढा पनि भनेपछि आउन भनेपछि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। यहाँ नजिक भइसक्यो भनेपछि सजिलो हुन्छ, हो कि होइन त? सजिलो भएपछि अहिले बुढा मान्छे सजिलो भइजाला त।
तपाईँहरू कतिजना हुनुहुन्छ यो समुदायमा? कतिजना सदस्य हुनुहुन्छ तपाईँहरू सबै?
छैन, तिनजना मात्रै छ।
3जना त मुखिया हुनुभयो होइन? अनि अरू प्रजाहरू तपाईँहरूको नागरिक कतिजना छन्?
200-250 होला।
200-250? 200-250 सबै एकै ठाउँ बस्नुहुन्छ?
एकै ठाउँ बस्छ, आफ्नो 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 धान पाल्छ, आफ्नो आफ्नो धान पाल्छ, एकै ठाउँमा छ, एकै ठाउँमा हो।
अनि बस्नलाई कतिको सहज, गाह्रो, साह्रो, अप्ठ्यारो के हुन्छ?
गाह्रो छैन, छैन, राम्रै छ, सजिलै छ, सब ठिक छ, ठिक छ, ठिक छ,
छैन, राम्रै छ, व्यवस्थित छ सबै, ठिक छ, केही कमी छैन त्यहाँ?
कमी छैन, छैन, छैन।
छैन। राज्यबाट अनि केही चाहनुहुन्न सरकारबाट?
केही चाहनु किन नहुने त, जिया छैन त जिनुपर्ने हो, जियाको छैन जिनुपर्ने हो।
दिनुपर्ने सरकारले दिएको छैन।
कि चामल भया या चामल भया या पैसा भया या खसी भयो, त्यो दिएपछि राम्रो हुने थियो, दिएको छैन त आजभोलि छैन।
दिएको छैन। अनि तपाईँले भर्खरै मलाई अघि भन्नुभयो सबै कुरा मिल्या छ, पुग्या छ, अहिले फेरि भन्नुहुन्छ राज्यले दिनु पर्यो, अनि के यो त कुरो मिलेन नि।
नै किन्नै मिल्ने त्यो हामी बस्ने ठाउँमा सुविधा छ भनेको। त्यो खानाको त अलिक गाह्रै छ त।
ए
नेपाल सरकारबाट भत्ता आएको छैन, कुनै संस्थाबाट चामल आएको छैन त क्या खाने त हामीलाई?
भनेको त्यो ठाउँ चाहिँ राम्रो छ तर अझै खानपिनको सुविधा चाहिँ गतिलो भएन, त्यही भन्न खोज्नु भएको।
गतिलो भएन। हो के बुझ्यो?
ठाउँ चाहिँ राम्रो छ,
हो, ठाउँ
सुरक्षित छ ठाउँ, बस्नलाई चाहिँ सुरक्षा मिल्छ, ठिक छ।
मिल्छ, पानी मिल्छ, दाउरा मिल्छ, त्यही त हो सुरक्षा भनेको।
ए पुलिस प्रहरीहरू पनि कहिलेकाहीँ जान्छन् यसो रक्षा गर्नलाई? सुरक्षा गर्नलाई
जान्छ जान्छ आउँछ, या हामीलाई हेरफेर गर्छ, कैसो छ कैसो नै भनी पुलिसहरू पनि आउँछ।
पुलिसहरू दिनकै आउँछन्?
दिनकै आउँदैन, कोही दिन आउँछ कोही दिन आउँदैन।
अनि तपाईँहरू चाहिँ अब जस्तो कि 200-250 भन्नुभयो, 200-250 जना चाहिँ नि एकै ठाउँमा खाना पकाएर खानुहुन्छ कि फरक फरक?
फरक फरक आफ्नो आफ्नो धान
फरक फरक, आफ्नो आफ्नो धन।
नै, आफ्नो धान उसको धान उसैले पकाउँछ, मेरो धान हामीले पकाउँछ, अर्को धान अर्काले पकाउँछ। ल भयो, अब निकालो।
होइन, एकैछिन म तपाईँहरूलाई म यहाँ त जसलाई भेट्न आउनु भएको छ उहाँसँग चाहिँ भेटाइदिन्छु क्या, एकैछिन रुक्नु ल। जोसँग भेट्न आउनु भएको छ उहाँसँग भेटाउँछु म है, ढुक्क हुनुहोस्। अनि अहिले चाहिँ कहाँ आउनुभएको तपाईँ थाहा छ?
यहीँ आएको हो,
बसेर कुरा गर्ने? ल बसेर कुरा गरौँ ल। एउटा विशेष संवादमा छौँ। म यति बेला सुर्खेतमा छु, कर्णाली प्रदेश सुर्खेतमा, जहाँ चाहिँ एउटा यस्तो समुदायसँग संवाद गरिरहेको छु जुन समुदाय यति बेला नेपालमा लोपोन्मुख छ। लोपोन्मुख मात्र छैन, यो समाज, यो समुदाय नेपाली समाजबाट पनि उपेक्षित छ र त्यति मात्र नभएर केन्द्रमा रहेको सत्ता सरकारबाट पनि उपेक्षित छ। वर्षौँ भयो उहाँहरूले आफ्नो मागहरू राखेका, वर्षौँ भयो उहाँहरूले आफ्नो बिलौना सरकारलाई सुनाइरहेको, तर जुन किसिमको व्यवहार सरकारबाट भएको छ, कछुवा प्रवृत्तिमा अन्य विकास त छँदैछ, तर एउटा लोप उन्मुख समुदायको संरक्षणमा पनि नेपाल सरकारले त्यति धेरै चासो देखाएको देखिँदैन र त्यो उहाँहरूको संवादबाट पनि हामीले महसुस गर्न सक्छौँ। आज हामी तिनै समुदायका दुई पात्र, दुई मुखियासँग संवाद गर्दैछौँ जसले यो राउटे समुदायको नेतृत्व गर्नुहुन्छ। खास गरेर तीनवटा मुखियाहरू हुनुहुन्छ यो समुदायमा र यो समुदायको जनसङ्ख्या 200-250 को हाराहारीमा छ, जसलाई चाहिँ तीनजनाले नेतृत्वमा लिएर हिँडिराख्नु भएको छ। उहाँहरूसँगै बुझौँ, उहाँहरूसँगै सुनौँ, आखिर यो समुदाय, राउटे समुदाय, नेपालकै लोप उन्मुख समुदायको समस्या के के छन् त, अपेक्षा के के छ त, उहाँहरूको अभिलाषा के छ सरकारलाई लिएर, सत्तालाई लिएर, सत्ता आसीन दलहरूलाई लिएर। ल बसेर कुरा गर्छौँ है। अनि तपाईँहरू चाहिँ अहिले कसलाई भेट्न आउनुभएको?
यो नेताजीले भेटौँ कि भनेको हुँ।
नेताजीलाई।
नेताजीले भेटौँ कि यो काठमाडौँबाट आएको छ मुखियाजी, भेट्नु होला। म पनि आज सुर्खेतमा हामी यो भनेपछि भेट्नमा जान्छौँ भन्ने कुरा आइसक्यो र मैले आएको हुँ।
ए दिमागमा चाहिँ त्यस्तो कुरो आयो, नेताजी भेट्नुपर्छ भनेर अनि आउनुभयो।
आयो।
को नेताजी आउनु भएको छ थाहा छ?
यो थाहा छैन त,
थाहा छैन, थाहा छैन।
नाम थाहा छैन।
न थाहा थाहा।
काठमाडौँबाट आउनुभयो भने थाहा छ?
यो साउजीले भन्नुभयो, साउजीले भन्नुभयो र तब आएको हुँ।
काठमाडौँ भन्ने ठाउँ थाहा छ? ए साउजीले भन्नुभयो।
अब तलबाट भनेपछि काठमाडौँबाट आइसक्यो भनेपछि मुखियाजीले भनेपछि सबैले जनताले पनि भेट्ने, मुखियाजी नि किन आएन भन्ने शङ्का लाग्ला नि भनेको आएको।
ए शङ्का लाग्ला भनेर। सबैजना आइरहेछन्, यहाँको नागरिकहरू भेला भइरहेछन्, मुखियाजी किन आउनु भएन भनेर खोजी नीति होला भनेर आउनुभयो, त्यही हो?
हो त्यही हो।
ए भनेपछि अहिले चाहिँ खासमा राप्रपाका अध्यक्ष आउनु भएको छ। राप्रपा भन्ने एउटा पार्टी छ है देशमा, राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
राप्रपा पार्टी
अनि उहाँको अध्यक्ष चाहिँ आउनु भएको छ यहाँ, ठुलो नेता क्या, तपाईँहरू जस्तो मुखिया हुनुहुन्छ नि राउटे समाजको, त्यस्तै चाहिँ राप्रपाको मुखिया चाहिँ यति बेला यहाँ आउनु भएको छ, बुझ्नुभयो?
ठुलो नेता। भन्नु
हो, उहाँ चाहिँ पहिला चाहिँ उप प्रधानमन्त्री पनि बनिसक्नु भयो है, देशकै मुखिया पनि बनिसकेको है।
देशकै मन्त्री भेट्नुभयो।
अब के भन्न चाहनुहुन्छ उहाँलाई, ल भन्नुहोस् त।
त्यसो भन्दापछि नेताजीले अलि राम्रो मान्छे हो कि नराम्रो मान्छे हो?
नेताजी राम्रो मान्छे कि नराम्रो मान्छे? तपाईँलाई के लाग्छ?
हामी राम्रै लाग्ला।
राम्रै लाग्ला।
क्या हो भनेपछि यो नेपालभित्रको भनेपछि नेता आइसक्यो भनेपछि के राम्रो किन नहोला? फुर्सो के किन बनाउने? राजा भइसकेपछि र हो कि होइन त?
हो हो,
यो निको ननिको त्यस्तो भन्नु त भएन त, राम्रै मान्नु पऱ्यो त।
राम्रै मान्नु पर्यो।
हो, अब नेताजी आइसक्यो भनेपछि त त्यस्तो गल्ती कुरा त गर्नु भएन त।
तपाईँहरू जस्तै नेता उहाँ पनि होइन?
म जस्तो नेता त हो।
अनि यो देशमा चाहिँ नेताहरूले के के गर्छन्, दलहरूले के के गर्छ, यो देशमा के के भइरहेको छ, यसबारे तपाईँहरूलाई अलिअलि जानकारी भइरहेको हुन्छ, थाहा हुन्छ के के हुन्छ यो देशमा?
हुन्छ,
भन्नुहोस् त।
मुखले भन्छ।
मुखले?
यसै राउटेले भनेपछि नागरिकता हुँदैन, राउटेले कागज हुँदैन, लेखपढी पनि हामी गर्दैन, हो कि होइन?
हो हो हो,
पुर्खादेखि हामी नगरेको मान्छे, नपढेको मान्छेले भनेपछि राउटेले के म जिब्रुले भनिसक्यो, जिब्रुले भनिसक्यो भनेपछि त पुगिहाल्यो भने कुरै सिद्धिहाल्यो।
सक्यो। तपाईँहरूको जवान नै काफी छ होइन? जे बोल्यो त्यो पुरा गर्ने, लेखापढी हुँदैन, कागजपत्रको काम हुँदैन, तपाईँहरूको प्रणाली नै त्यस्तो छ होइन?
गर्ने हुँदैन, हुँदैन, हुँदैन,
बोलेपछि पुगो।
पुग्यो।
अनि हाम्रो देश चाहिँ हामी भन्नुहोस् त, कस्तो लाग्छ तपाईँलाई नेताहरूको काम?
यो काममा नि राम्रै छ, ठिक छ, ठिक छ।
ठिक छ? नेताहरू चिन्नुहुन्छ?
चिनाउ छैन,
चिन्या छैन त।
कोही पनि नेता चिने होइन?
यसो चिनाउ छैन त, छैन।
कोही पनि चिने होइन
नेता कतिजना हुनुहुन्छ यहाँ?
नेता? अब देशमा त नेतै नेता छन् त।
त्यसमा नै अहिले क्या?
ए अहिले त यहाँनिर 8-10 जना नेता आउनु भएको छ, तर देशभरिमा चाहिँ थुप्रै नेता छन्, हजारौँ नेता छन्।
हजार नेता छ,
अब यता लाखौँ सङ्ख्या पुगिसक्यो होला, हजारको त कुरै छोडिदिउँ न, घर घरमा नेता छन्।
घर घरमा नेता छ, लाखा जस्तो पनि धेरै छ।
तपाईँहरू जस्तो दुईटा तिनवटा नेता हुँदैन हाम्रोमा।
उच्च नेता पनि क्या चाहियो त? यति
त्यति नेता किन चाहियो होइन?
नेता पनि भेट्न पनि सक्दैन त मलाई। मलाई नभेटेर त कामै हुँदैन त।
हुँदैन। तपाईँहरूको 3 जना नेता, हामीसँग चाहिँ 3 लाखभन्दा बढी नेता छन्। 3 करोड जनसङ्ख्या, त्यसमा 3 लाखभन्दा बढी नेता।
बढी नेता
त्यो पनि ठुल्ठुला नेताहरू।
ठुल्ठुलो,
अब तपाईँहरू
साना नेताहरूको कुरै छैन।
छैन, ठुला नेता नै 3-4 लाख छन्।
3 लाख, 3 लाख।
अनि तपाईँहरू कुन देशमा बस्नुहुन्छ थाहा छ? देशको बारेमा, यो भूगोलको बारेमा, यो क्षेत्रको बारेमा थाहा छ केही?
हामी यसै नेपालभित्र बस्छौँ।
नेपालभित्र।
नेपाल यो बाहिर पनि जाँदैन हामी।
हो हो,
कहीँ ठाउँमा भनेपछि हामी यसै नेपालभित्र बाहिर पनि नजाने, यही नेपालमै बस्ने।
हो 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 हो, यो नेपाल भन्ने देश हो, थाहा छ नि है? यो हाम्रो सबैको देश हो नि होइन?
सबैको जे छ हो। यो नेपालभित्रको भनेपछि बाहिरको उता बाहिर गइसक्यो भनेपछि र बाहिरको मासु यो मान्छेले भनेपछि गाई खान्छ, भैँसी खान्छ, कुखुरा खान्छ, कुत्ता खान्छ भन्छ।
हो हो हो।
कुरा सुन्यो र उताको नजाने,
ए बाहिरका मान्छेले गाई खान्छन् होइन, कुखुरा खान्छन्, कुकुर खान्छन्, त्यही भएर नजाने।
नजाने,
नेपालमा खाँदैन गाई होइन त, त्यही भएर नेपालमा बस्ने।
खाँदैन। नेपालमै बस्ने। यहाँ बनाएपछि त्यस्तो चिज नखाने। हामी थाहा छ, हामी पुरानो मान्छे हो त, बुद्ध पुरानो मान्छेले भनेपछि त्यस्तो कुरा सुन्यो भनेपछि त क्याको भनेपछि बाहिर देशै नजाने,
बाहिर देशै नजाने, नेपालमै बस्ने।
नेपालमै बस्ने। यहाँ नेपालै राम्रो लाग्यो, मन पर्यो।
नेपालै मन पर्यो होइन? नेपालको वातावरण, वन जङ्गल होइन, यहाँको घरबार सबै व्यवहार होइन, मान्छेको रहनसहन ठिक छ,
ठिक छ, ठिक छ, रमाइलो छ, रमाइलो छ।
रमाइलो छ।
कतिको प्यारो लाग्छ त, कसैले पनि हेला गरेको छैन त, छैन,
छैन हेला गरे छैन तपाईँहरूलाई कसैले ए त त यो त त ऊ भने होइन?
छैन, कसैले पनि खुसी लागेको छ त, मजा लाग्छ त।
मजा लाग्छ, शान्त छ होइन यो देश? बुद्धको देश हो नि त यो होइन? बुद्धलाई चिन्नुहुन्छ? बुद्ध बुद्ध चिन्नुहुन्न?
बुद्ध चिनेको छैन।
भगवान भगवान बुद्ध।
भगवान भगवान बुद्ध
तपाईँहरूले भगवान मान्नुहुन्छ?
मान्छ मान्छ।
मान्नुहुन्छ।
यो डाँडा मैथो, दुधिया मैथो, काला मैथो, दुधिया मैथो हामी पनि उयो मान्छ।
यो के खानु भएको यो सुर्ती?
यो सुर्ती
अनि यो खान कसले सिकायो?
पुर्खादेखि सिकेको, बाजाहरू खायो र तब मैले सिकौँ भनेर सानोमा सिक्यो र अब छोड्नै सकिन्न।
पुर्खैदेखि। छोड्न सकिन्न,
माया त लाग्छ त।
माया लाग्छ।
मायापछि लेडी चेरा कम्ती चुनी झाल्या गिठेको त्यो बढी त्यो
तर सुर्ती खानु हुँदैन नि, यो क्यान्सर गर्छ, थाहा छ? शरीरको लागि राम्रो होइन।
नै क्यान्सर तिम्रो क्यान्सर गर्छ, राउटेको लागि क्यान्सर गर्दैन
ए हामीलाई चाहिँ क्यान्सर गर्छ, राउटेको लागि क्यान्सर गर्दैन।
गर्दैन। पुर्खादेखि नै गरेको यसै बुढीभित्र कसैले पनि केही पनि क्यान्सर गरेको छैन।
कतिचोटि खानुहुन्छ दिनमा?
खान्छ, 3-4 चोटि खान्छ।
3-4 चोटि।
धेरै
तपाईँले पनि खानुहुन्छ?
खान्छ खान्छ।
खानु हुँदैन है, नखानुहोस्, दुवैजनाले नखानु। तपाईँहरू त नेता हो नि, तपाईँहरूलाई हेरेर, तपाईँहरूलाई देखेर तपाईँहरूको नागरिक, तपाईँहरूको मान्छेले चिन्छन् तपाईँहरूलाई चाहिँ, ए मेरो नेता त यस्तो भनेर चाहिँ तपाईँहरूलाई पछ्याउँछन्। अनि तपाईँहरूले यस्तो खानुभयो भने त उनीहरूले के गर्ला भन्नु त? आफ्नो नागरिकको लागि, प्रजाको लागि त तपाईँहरूले राम्रो गरिदिनु पर्यो नि, होइन?
हो हो, राम्रै गर्नुपर्छ। कसैले नानीको बनाइसकेपछि त्यो त राम्रो भएन त, हो कि होइन?
अनि तपाईँहरू के चाहनुहुन्छ भन्नुहोस् त?
सबैले राम्रै चाहियो, सबैले खुसी चाहियो, त्यस्तो हो।
सरकारलाई के भन्न चाहनुहुन्छ, के माग्नुहुन्छ तपाईँ सरकारसँग?
सरकारसँग क्या माग्ने, अब खानेकुरा पनि चाहियो, पैसा पनि चाहियो, कपडा पनि लाउने। केटाहरू नाङ्गै भइसक्यो। अब जाडो महिना त गइसक्यो, अब जाडै लाग्छ, अब जाडै लाग्छ।
जाडै लाग्छ।
मैठै लुगा मैठै जाडो, ठोको लुगा ठोकै जाडो, छैन भने छैन जाडो।
पहिला पहिला चाहिँ त्यति धेरै लुगाहरू लाउनु हुँदैन थियो, अहिले चाहिँ अब लुगा लाउन थालेपछि चाहिँ पहिलाको बानी चाहिँ हराउँदै गयो, होइन कि के हो?
हो, त्यही हो।
अनि पैसा त तपाईँहरूले पहिला पहिला प्रयोग गर्नुहुन्न थियो, अहिले चाहिँ पैसाहरू प्रयोग गर्नुहुन्छ? पैसाहरू चाहिन्छ?
चाहिन्छ किन नचाहिने? अब पुर्खादेखि अब जमानै सोधियो, जमानै गइसक्यो कि गएन त? बाजाहरूको जमानै गइसक्यो भनेपछि त अब नयाँ माछा कस्तो लाग्छ त?
पैसा चाहिन्छ है, आजको संसारमा पैसा चाहियो।
यो क्या हो भनेपछि त यो बाजेपालमा भनेपछि त सालाको जुत्ता लगाएको थियो। हामीले पनि राउटेको जातमा भनेपछि जुत्तै थिएन, हो कि होइन त?
ए बाजेको पालामा छालाको जुत्ता लगाउँथ्यो,
बाजे लगाउँथ्यो। अब कपडा जुत्ता लाग्यो त
अब तपाईँहरूले कपडाको जुत्ता लाउनुपर्छ।
लाउनु पर्छ त। अब गर्ने कसो नयाँ त्यस्तो भइसक्यो त।
यता यता अर्को मुखियाज्यूसँग कुरा गर्छु है। अनि तपाईँको माग चाहिँ के के छ, के के चाहियो तपाईँलाई भनिदिनुहोस् त।
क्या क्या चाहियो? खाना चाहियो, लगाउने चाहियो, मेघ आउँछ, पानी पाल चाहियो, खसी चाहियो, मासु खाने।
मासु खान?
औ
ए मासु मनपर्छ?
पर्छ पर्छ खसीको मासु।
खसीको मासु।
हजुर हजुर।
अरू के के को मासु खानुहुन्छ?
गुना खान्छ, बाँदर खान्छ, अरू खाँदैन, खान्न खान्न।
अरू खानुहुन्न। ब्रोइलर पनि खानुहुन्छ?
खान्छ ब्रोइलर त।
कुखुरा, बाँदर र खसी, अरू कुराहरू खानुहुन्न।
खसी खान्न खान्न।
अनि दिनमा कतिचोटि मासु चाहिन्छ? हप्तामा, दिनमा कसरी खानुहुन्छ?
धेरै धान भइसक्यो भने अहिले ज्यादै चाहिन्छ, कम धान भइसक्यो भने अहिले कमै चाहिन्छ। खाना धेरै भयो भने धेरै चाहिन्छ, खाना थोडो भयो भने थोरै खान्छ।
तपाईँले सरकारसँग के माग्नुहुन्छ ल भन्नुहोस् त?
सरकारसँग के माग्छ? पैसा माग्छ, चामल माग्छ, जियाको छैन, खसी माग्छ, दिनुपर्ने हो, जियाको छैन छैन छैन।
दिएको छैन। अनि बालबच्चाहरूलाई कसरी स्याहार सुसार गर्नुहुन्छ, कसरी पाल्नुहुन्छ?
त्यस्तो पनि पाल्नुहुन्छ बालबच्चाले अलिअलि गाउँमा गएर रासन पानी मागेर ल्याउँछ, खुवाउँछ।
ए माग्नुहुन्छ गाउँमा गएर। अनि बालबच्चाहरूलाई पढाउनु पनि हुन्छ कि के छ?
नै नै, पढाउनु नपढाउनु, पढाउनु हुन्न।
पढाउनुहुन्न? सरकारले त निःशुल्क पढाइदिन्छ, 1 रुपियाँ पनि लिँदैन नि।
निःशुल्कै पढाउँछ र हामी नपढ्ने, पुर्खैबाट नपढाएको।
नपढ्ने होइन, अलिअलि पढाइ लेखाइ त गराइदिनु पर्यो क्या अबको बच्चालाई।
नै गर्दैन गर्दैन, त्यो कुरो नसुनाए पनि हुन्छ।
नगर्ने? सरकारले 1 रुपियाँ लिँदैन स्कुलमा, होइन? खाजा खुवाइदिन्छ, अनि कपडा दिन्छ, किताब कपी दिन्छ, अनि तपाईँहरूलाई केही गरिदिनु पर्दैन के, पैसै लाग्दैन, फ्रीमा पढाइने।
फिडी भई के गर्ने, हामी नै गर्ने त्यो फिडी भए पनि नगर्ने,
नगर्ने तपाईँहरूको मर्जी होइन त?
हाम्रो मर्जी। त्यो कोर्ट कोठा छ, हामी बोट कोठा छ। सरकारले त कोर्ट कोठा जाऊ, हामी बोट कोठा जाऊ, जङ्गल कोठा जा।
अनि जस्तो कि अहिले तपाईँहरूले सरकारसँग पैसा मागिराख्नु भएको छ नि, भोलिको दिनमा छोराहरू पढ्यो छोरीहरू पढ्यो भने त झन् धेरै पैसा आउँछ, कमाउँछन् होइन, काम गर्छन्, त्यो लाग्दैन दिमागमा, त्यो मनमा लाग्दैन?
लाग्दैन लाग्दैन। त्यो कुरा नसुनाए पनि हुन्छ। हामी अघि नै बसिसक्यो भने कुरै काटिहाल्यो। जेडे लामो गरेको कुरा निको हुँदैन, जेडे तपाईँको बाटो मिठो हुँदैन, नपर्ने, पर्दै नपर्ने,
नपढ्ने, पढ्दै नपढ्ने, मरिगए पढिँदैन होइन?
आफ्नो पढाउने गए पनि नपर्ने।
अनि के गर्ने त अब यसरी मागेरै सधैँ होइन, अरूले गरिदियोस् भनेरै सधैँ जिन्दगी चल्छ त भन्नु त?
अब पुर्खैबाट अहिलेसम्म त चलेकै छ जिन्दगी।
तपाईँहरू त नेता हो नि, हाम्रो देशको नेताहरू जस्तै तपाईँहरू पनि त्यो समाजको त्यो समुदायको नेता हो नि होइन? तपाईँहरूले त आफ्नो बालबच्चाको, अबको पुर्खाको, अबको पुस्ताको त भविष्य बदलिदिनु पर्यो नि त, पढाइ लेखाइ गराएर संस्कार सिकाइदिएर। अब गाउँघरमा हिँडिरहेका छन् होइन, अब यी बालबच्चाहरूसँग अहिले यहाँ नागरिकहरूसँग हिन्डुल भइरहेको छ, अलिअलि पढाइदिनु भयो भने त भोलिको दिनमा कति राम्रो हुन्छ है।
पढाउँदै पढाउँदैन, राम्रो भए पनि
अनि कामहरू चाहिँ गराउनुहुन्छ? काम कतै?
काम कोसी बनाउँछ, कोसी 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 पिड्का रुखको
कुर्सी, कोसी, ए रुखको त्यो मुङ्ग उहरूको
काठको।
ए काठको, त्यो जङ्गलमै काट्ने, त्यहीँनिर बनाउने, त्यही बेच्ने,
हो त्यही हो।
किन्न आउँछन् अनि मान्छेहरू?
आउँछ आउँछ।
दिनमा कतिको व्यापार गर्नुहुन्छ?
दिनमा एउटा दुईवटा गर्छ व्यापार।
एउटा दुईटा? ए अनि तपाईँहरू चाहिँ अब जस्तो कि तपाईँ भन्नुभयो हामी सबै 200-300 जना छौँ, 3 जना मुखिया नेता होइन, अनि एउटा मुखिया राख्नुपर्ने ठाउँमा तिन तिनवटा मुखिया चाहिँ किन राख्नु भएको?
पुर्खादेखि हामी तिनजना यो तिन जातको भनेपछि तिनवटा मुखिया भनेपछि
तिन जात भनेको तपाईँहरूको 3वटा जात छ भित्र, के के जात हो भन्नुहोस् त?
भित्र एउटा कल्याल, एउटा राजकोटी, एउटा भनेपछि सुवंशी,
सुवंशी, राजकोटी, कल्याल।
कल्याल,
सुवंशी, राजकोटी र कल्याल।
कल्याल,
तपाईँ चाहिँ कुन कोटी?
हामी कल्याल,
कल्याल। तपाईँ राजकोटी।
रासो चाहिँ हो।
र अर्को अब को बाँकी रह्यो?
सुवंशी
सुवंशी। उहाँ आउनु भएको छैन, कहाँ बिजी हुनुहुन्छ?
आउनु भएको छन्। घरै छ, घरै छ,
घरै काममा व्यस्त हुनुहुन्छ।
बिजी छ काममा, व्यस्त हुनुहुन्छ।
अनि यी तिनैवटा नेताहरूमा तपाईँहरू नेताहरूमा सबैभन्दा मेन चाहिँ को कि सबै बराबर?
सबै बराबरै,
बराबर बराबर बराबरै
तिनैजना बराबर? अदा तलमाथि छैन?
तल माथि हुँदैन।
ए हाम्रो नेताहरूमा हुन्छ नि त, अब एउटा प्रधानमन्त्री, अर्को उपप्रधान, त्यसपछि चाहिँ नि अब त्यस्तै ताल परे सहप्रधान पनि राख्न सक्छन्, अहिले छैन होइन?
हामी त बराबरै हुँदैन, तिनजना बराबरै
त्यस्तो छ तपाईँहरूमा बराबर,
बराबरै, कसैले पनि नजित्ने, कसैले पनि नहार्ने,
आफ्नो कुल चलाउने होइन, आफ्नो जातलाई संरक्षण गर्ने।
दर्शन गर्ने।
अब तपाईँहरूको कल्चर र उहाँहरूको कल्चरमा कतिको फरक छ? दुईजना मुखियाहरूको एउटै हो कि अलिअलि फरक हुन्छ व्यवहार?
फरक फरकै छ।
अलिअलि फरक हुन्छ। जस्तै तपाईँको र उहाँकोमा के के फरक छ भनिदिनुहोस् त।
हुन्छ। क्या हुन्छ र, मेरो जेठान पर्छ, एउटै बराबर हो जेठान।
ए जेठान, तपाईँ र उहाँ जेठान हो तपाईँको
ज्वाइँ हो।
ज्वाइँ। अनि तपाईँहरूले बिहेबारी गर्नुहुन्छ, त्यो कल्चर छ, त्यो संस्कृति छ, भित्रै बिहेबारी हुन्छ?
हुन्छ।
कसरी हुन्छ बिहेबारीको बारेमा थोरै भनिदिनुहोस् त।
जात त छुट्टै हो त, जात एउटै जातमा कसरी बिहा होला त?
हजुर। ए एउटै जातमा तपाईँकै जातकोले तपाईँको जातसँग गर्न पाएन।
पाइएन, पाइएन। छुट्टै बाहिरको भनेपछि र जात भएको उसैसँग बिहा गर्ने।
जस्तो कि तपाईँ के अरे कुन जात?
कल्याण
कल्याल। कल्यालले राजकोटीसँग बिहे गर्न पायो, तर राजकोटीले राजकोटीसँग बिहे गर्न पाएन।
पाइयो, पाइएन, पाइएन, पाइएन। सुवांशीको छोरीले सुवांशी गर्न पाइएन। एकै जातमा कसरी पाएन त?
पाएन।
हो कि होइन?
दिदीबहिनी भयो होइन?
दिदी बहिनी बहिनी
ल ल फाटौँ, हामी त्यहाँ नगएर काम छैन।
फाट्ने। अहिले म भेटाउँछु तपाईँलाई। अहिले हामीसँग आउनु भएको छ मुखिया, उहाँ मुखियासँग भेटाइदिन्छौँ है, तपाईँ ढुक्क हुनुहोस्, अझ टाइम छ। अनि जस्तो कि बिहे गर्दाखेरि तपाईँले उहाँको छोरीचेली बिहे गर्न पायो, उहाँले तपाईँको छोरीचेली बिहे गर्न पायो, होइन?
पायो हो, त्यही हो, त्यही हो।
त्यही हो। अनि एउटा व्यक्तिले कतिवटा बिहे गर्न पाउँछन्? एउटा मात्रै हो कि धेरैवटा बिहे गर्न पाउँछ?
एउटा पनि गर्छ, दुईवटा पनि गर्छ, धेरै त नगर्ने, धेरै नगर्ने।
धेरै त नगर्ने। तपाईँले कतिवटा गर्नुभएको? तपाईँले एउटा, तपाईँले
हामी त एउटै एउटै
एउटै हो,
एउटै हो,
र त धेरै बिहा गर्दैन गर्दैन।
धेरैवटा गर्दैन।
अब आफ्नो प्राण पाल्ने पनि ढौ छ, दुईवटा क्या चाहियो र? हो कि होइन त?
एउटैले त सम्हाल्न गाह्रो छ होइन?
यसमा पाल्ने पनि गाह्रो अप्ठ्यारो, धेरै क्या चाहियो त बुढी।
पाल्न गाह्रो। किन चाहियो होइन?
हो, एउटा बुढी भएकै काम।
होइन, त्यो त राम्रो हो नि, एउटै बुढी भएको धेरै राम्रो हो। त्यो धेरै बुढी त राख्ने होइन नि, कानुनले समातेर लगिहाल्छ नि, जेलमा हालिदिन्छ, बहुविवाहको केस लाग्छ।
दुईजना बुढी भइसक्यो भने महिला पनि झगडा बनाउँछ त, हानिदिन्छ, नगर्ने,
हो हो, नगर्ने, झगडा हुन्छ होइन,
जुट्दै जुट्दैन।
जित्दै जित्दैन। अनि अब थोरै अब अलिकति जाउँ, जस्तो कि तपाईँहरूको अब व्यवहारिकको कुरा पनि भइहाल्यो, रहन सहन संस्कृति चाहिँ कस्तो छ, रीतिरिवाज चाहिँ के के हुन्छ, के के मनाउनुहुन्छ? दसैँ तिहार हामीले मनाएको जस्तो त्यस्तो मनाउनुहुन्छ कि के के पूजापाठ कसरी गर्नुहुन्छ?
पूजापाठ
हुँदैन, पूजापाठ गर्नुहुन्न।
हुँदैन हुँदैन हुन्न।
के गर्नुहुन्छ त? संस्कृति के छ तपाईँहरूको रीतिरिवाज?
के छ यो दसैँमा हामी खसी काट्छ,
दसैँमा खसी काट्नुहुन्छ?
यो पुडी हाल्छ, पुडी त्यहाँपछिबाट ऊ कुखुरा काट्छ, तरकारी बनाउँछ, दाल तरकारी भात पकाउँछ, पुडी हाल्छ, त्यही हो, त्यति मात्रै हो, अरू छैन, त्यति मात्रै हो।
पुरी। त्यति हो, त्यही हो।
त्यही हो,
अनि त्यसको लागि चाहिँ रासन पानी यतैबाट लानुहुन्छ।
गाउँबाटै ल्याउँछ।
अब हामी अन्तिम अन्तिमतिर छौँ है। अब यो देशको बारेमा अरू के के थाहा छ तपाईँलाई, थोरै भनिदिनुहोस् त।
अनि त्यो बारेमा भनेपछि केही छैन, अब सबै लग्यो भने छ, रमाइलो छ, खुसी छ।
तपाईँलाई यो देशको बारेमा के थाहा छ मुखियाजी? तपाईँलाई यो देशको बारेमा के थाहा छ?
क्या थाहा छ यसको बारेमा त? यसको बारेमा त सबै जनता राम्रै छ, खाना पाएको छ, लाउन पाएको छ, सुविधा छ, ठिकै छ, राम्रै हो।
नेताहरू चिन्नुहुन्छ?
नेताहरू चिनेको छैन।
चिने छैन। तपाईँले चिन्नुहुन्छ नेताहरू?
चिनेको छैन।
प्रधानमन्त्री?
प्रधानमन्त्री पनि चिनेको छौँ, परार चिनेर भोलियो।
अनि देशमा पहिला पहिला राजा थिए, अहिले प्रधानमन्त्री हुन्छ। तपाईँलाई राजा भन्ने चाहिँ थाहा छ?
ए, थाहा छैन, छैन छैन।
थाहा छ? थाहा छैन। पहिला पहिला देशमा राजा थियो।
राजा थियो
वीरेन्द्र थियो, वीरेन्द्र
वीरेन्द्र थाहा छ तपाईँलाई?
छ।
मलाई थाहा रहेछ। तपाईँलाई थाहा रहेछ? तपाईँलाई थाहा छ, याद छ? राजा वीरेन्द्र हुँदाखेरि तपाईँ हुनुहुन्थ्यो, याद छ?
याद छ कि नहुने?
याद छ।
याद छ।
के के याद छ भनिदिनुहोस् त राजा वीरेन्द्रको बारेको।
राजा वीरेन्द्रको बारेमा त यो चेपालामा त हामी फुलेको पनि थिएन,
ए, कपाल फुलेको थिएन?
दाढी फुलेको थिएन,
कलिलै हुनुहुन्थ्यो।
कहिले थियो।
के के हुन्थ्यो त त्यतिखेर, कस्तो थियो अवस्था? तपाईँहरूलाई के के जानकारी छ अलिकति भनिदिनुहोस्।
भनी के गर्ने, भन्ने मान्छे भनी लाग्छ, सुन्ने मान्छे सुन्ने लाग्छ। भन्ने
ए, राजाले कुनै दिन भेट्न आउनु भएको थियो
भेटेको हो त वहीँ काठमाडौँ।
काठमाडौँमा?
यो सुसुनु कुड्याल बड्डाले पनि भेटेको हो, सुसुनु कुड्याल क्या
सुशील कोइराला, सुशील कोइराला, सुशील कोइराला बड्डा।
बड्डा भेट्याएर वहीँ मरेर हामीहरू त ल्याएको हो त चियानमा।
चियानमा। ए, सुशील कोइराला नै भेट्न जानुभयो
भेट्यो, बड्डु छिया,
बड्डु। अनि सुशील कोइरालालाई पनि भेट्नुभयो, वीरेन्द्रलाई पनि भेट्नुभयो। राजा वीरेन्द्र र सुशील कोइरालामा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, तपाईँले भेट्नु हुँदाखेरि के फरक पाउनुभयो?
केही फरक पाएन, भएन।
के फरक पाउनु भएन?
अलिअलि पैसा दिया, पैसा सहयोग गरिदिया। यो सुसुनु कुड्याल त जियो 2 लाख,
2 लाख।
आफू 2 लाख यता दियो, आफू मऱ्यो मऱ्यो।
आफू मर्यो, 2 लाख दियो अनि त्यसपछि मऱ्यो
अब मेरो तर्फबाट म दिन्छु, अब म कति बाँच्छ होला, अब म मेरो मर्ने दिन आयो भन्छ।
सुशील कोइरालाले।
औ
अनि राजाले के दिनुभयो?
राजाले पनि पैसै दिया,
कति?
राजाले पनि सुसुनु कुड्याल जस्तो दिएन, 1.5 लाख मात्रै दियो।
1.5 लाख।
होइन त राजाले त सुशील कोइराला भन्दा पहिला दिनुभयो होला।
पहिल्यै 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 हो।
अनि तपाईँलाई याद छ कि वीरेन्द्र राजाको बारेमा, ज्ञानेन्द्र राजाको बारेमा या त सुशील कोइरालाको बारेमा केही थाहा छ?
थाहा छैन बुढाले
केही थाहा छैन। तपाईँ त्यतिखेर जानुभएको थिएन काठमाडौँ?
गएको छैन।
उहाँ हो तपाईँभन्दा पुरानो मुखिया उहाँ हो?
हो।
यो राजा वीरेन्द्रमा त अगाडि त त्यो वीर विक्रम थियो,
होइन, राजाकै नाममा वीर विक्रम लेख्ने हो के, जस्तो कि तपाईँले वीर विक्रम भन्नुभयो नि, राजा वीरेन्द्र वीर विक्रम शाहदेव भन्ने हो के, त्यस्तो थियो।
त्यस्तो थियो। ल ठिक छ, ठिक छ, ठिक छ, ठिकै छ,
ठिक थियो मान्छे? कस्तो लाग्थ्यो राजा वीरेन्द्र? ठिक थियो।
ठिकै छ। ल
अब नेता भेट्ने, नेतालाई के भन्ने?
नेता भेट्ने, नेता भेटेर अब घर जानु पर्यो।
घर जानु पर्यो, के माग्नुहुन्छ?
त्यही चाहियो त पैसा।
अलिअलि के भन्नुहुन्छ नेताजीलाई?
के भने अब नेताज्यूले भेट्यो भनेपछि मुखियाजीले अलि सहयोग पाइसक्यो भन्ने आशाले तब भेट्नु पर्यो।
आशले। अहिले देशमा चाहिँ राजा आउने कुरा भइरहेको छ होइन? अब तपाईँहरूलाई अघि मैले सोधिहालेँ, अब देशमा नेता र राजाको अहिले लडाइँ भइरहेछ। अब तपाईँहरूलाई चाहिँ को आइदियोस् जस्तो लाग्छ? नेता होस् कि राजा होस्, के होस् भन्ने लाग्छ?
हामी यो नेता भएपछि राजा भएपछि हामी एकै मान्छ, सबै लागि राम्रै हो, कसैले जे भए पनि भएको।
जे भए पनि भयो। यता अर्को मुखियाजीले के भन्नुहुन्छ? तपाईँले चाहिँ अब देशमा चाहिँ राजा होस् कि नेता होस् कि के चाहनुहुन्छ तपाईँलाई? तपाईँले त दुवैजनालाई चिन्नु भएको रहेछ, भेट्नु भएको रहेछ,
हामीले बोल्नु पर्दैन, अघि नै उहाँले भने त्यही हो, त्यही हो, सहमति छ, त्यही हो।
उहाँले जे भन्नुभयो त्यही हो, सहमति छ। तपाईँहरूमा विवाद रहेछ, राम्रो रहेछ है। नेताहरू भए यहाँनिर हो, त्यसले भनेको कुरा म मान्छु भन्थे, त्यस्तो हुन्छ नि त।
त्यही हो।
त्यहाँ हाम्रोतिर काठमाडौँमा एउटा नेताले भनेको अर्को नेताले मान्दैन,
कसको नमान्ने त दुईजना नेता भइसकेपछि नमान्नु भन्ने छ त।
त्यस्तै छ। त्यहाँ एउटा नेताले एक थोक भन्छ, अर्को नेताले हैट कहाँ हुन्छ त्यो, एउटाले त पूर्व हिँड भन्छ, अर्को नेताले कहाँ पूर्व हिँड्ने, पश्चिम हिँड भन्छ। त्यस्तो हो।
त्यसो झगडा गर्नु भएन त ठुल्ठुला मान्छेले।
ठुल्ठुला मान्छेले झगडा गर्छन्, के गर्ने अब, यो देशै यस्तो भयो, लथालिङ्ग छ। आशा छ त अब केही पाइन्छ भनेर? देशमा चाहिँ तपाईँहरूले सुविधा, पैसा या त फेरि अरू कुनै व्यवस्था कतिको आशा गर्नुभएको छ?
अब क्या हो भनेपछि नेता भेट्नु पर्यो। नेताज्यूले भनेपछि अहिले खानाले बनाएपछि धेरै समस्या भइसक्यो। काम गर्न कुर्सी बनाउन बुढा मान्छे
सकिन्न, काम गरेर सकिएन,
सकिन्न, धेरै गाह्रो मान्छ। अहिले मुखियाजीले आइसक्यो भनेपछि सहयोग गराएर पठाइदिनु पर्यो रमाइलो गरिकन। नेता
सहयोग गरिदिनु पर्यो, पठाइदिनु पर्यो।
केही कुरा मिलाइदिनु होला।
हस्, हामी भन्छौँ है त, तपाईँलाई भेटाइदिन्छौँ अहिले है।
ल ल ल है ल
है हस्, दुवैजनालाई धन्यवाद है।
ल धन्यवाद।
धन्यवाद।
जय नेपाल पनि भन्न आउँछ, फेरि भनिदिनुहोस् त।
हामीले भनेको कुरो भनेपछि के यो बिर्स्याउने।
जय नेपाल।
जय नेपाल।
उहाँहरू त यो समाजबाट पनि वञ्चित हुनुहुन्छ, उहाँहरू त यो राजनीतिबाट वञ्चित हुनुहुन्छ। यो राजनीतिमा के हुँदैछ, कसले उथलपुथल मचाउँदैछ या त कसले कुर्सीमा चाहिँ बस्नको लागि चलखेल गरिरहेको छ, उहाँहरूलाई कुनै मतलब छैन। उहाँहरूले केवल र केवल आफ्नो माग पुरा भइदियोस्, आफूहरू सुरक्षित साथ बस्न पाऊँ, सुविधा सम्पन्न तरिकाले खान पाऊँ, लाउन पाऊँ र रोजगारीको अवसर पाऊँ भन्ने पक्षमा हुनुहुन्छ। सरकारले आर्थिक रूपमा या त फेरि व्यवस्थित रूपमा चाहिँ सहयोग गरिदियोस् भनेर उहाँहरूले अपेक्षा र बिलौना गर्दै आउनुभएको छ। आजको संवादको क्रममा पनि उहाँहरूले हामीलाई त्यही नै गुनासो गर्नुभएको छ। त्यसर्थ नेपाल सरकारसँग हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि यो लोप उन्मुख चाहिँ नि समुदाय, हामीले इन्डेन्जर्ड एनिमललाई जुन तरिकाले संरक्षण गर्ने प्रयास गरिरहेका छौँ, इन्डेन्जर्ड ह्युमन सोसाइटीलाई त्यही किसिमले संरक्षण गरौँ र सरकारको यसमा ध्यान जाओस्। यो समुदाय लोप उन्मुख मात्र छैन, नेपालको गहना पनि हो, किनकि यसले नेपालको छुट्टै परिचय दिइरहेको छ। उहाँहरू नेपाललाई अत्याधिक धेरै माया गर्नुहुन्छ, भन्नुहुन्छ नेपाल छोडेर अन्त कतै जान्न, मरिगए जान्न, नेपालमै रहन्छु, नेपालमै बस्छु र नेपालमै मर्छु। तर नेपाल सरकारसँग भने उहाँहरूको बारम्बार एउटै बिलौना छ, एउटै आग्रह छ, सरकार हामीलाई सुनिदेऊ, सरकार हामीलाई सहयोग गरिदेऊ, सरकार हामीलाई सुविधा सम्पन्न तरिकाले बाँच्न देऊ। त्यति मात्र हो उहाँहरूको चाहिँ नि आशा अभिलाषा। र 200-250 यो जनसङ्ख्यालाई यदि सरकारले संरक्षण गर्न सक्दैन, सुविधा सम्पन्न तरिकाले चाहिँ व्यवस्थित गर्न सक्दैन भने 3 करोड नेपालीलाई यो सरकारले सुरक्षा देला, सुविधा सम्पन्न व्यवस्था देला, या त फेरि चाहिँ नि अन्य व्यवस्थापन गरिदेला, हामी तपाईँले सोच्नु भनेको मूर्खता मात्र हो। त्यसर्थमा हामी 3 करोडलाई पछि गर्नुहोला, पहिला यो इन्डेन्जर सोसाइटी जुन छ, इन्डेन्जर जुन समुदाय छ, 200-250 व्यक्तिलाई मात्र तपाईँहरूले सही ढङ्गले संरक्षण गरिदिनु भयो, प्रवर्धन गरिदिनु भयो, व्यवस्थापित गरिदिनु भयो भने हामीले मान्ने छौँ कि तपाईँहरूले 3 करोड नेपालीको ऋण उतारिदिनु भयो। त्यसपछि बल्ल नेपालीहरूको मनमा आशाको किरण पलाउनेछ। आज सडकमा मात्र होइन, सदनमा मात्र होइन, ठाउँ ठाउँमा सरकार र सत्ताको विरोध भइरहेको बेला राउटे समुदायले के भनिरहेका छन्, उहाँहरूको आवाजलाई हामीले जस्ताको त्यस्तै हाम्रो क्यामेरामा कैद गरेका छौँ। यो एपिसोड तपाईँलाई कतिको राम्रो लाग्यो या त फेरि कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा। धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
जय नेपाल।
जय नेपाल, जय नेपाल।
जय नेपाल।
जो सोच छ, यो सोचलाई अब हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेताहरूबाट लगेर वडासम्मका साथीहरूले यो कुरालाई बुझ्नु आवश्यक छ। अब आमूल परिवर्तनको लागि नेपाली जनता, नेपाली युवाहरू लाग्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र सम्पूर्ण राउटे समुदायका महानुभावहरूलाई सम्पूर्ण साथीहरूले ताली बजाएर स्वागत गरिदिनु होला। उहाँलाई केन्द्रीय अध्यक्षज्यू लगायत यसमा आगमन सम्पूर्ण
भेट्यो भेट्यो, राम्रै
रमाइलो भयो।
रमाइलो भयो। ल पार्टीमा आउने।
यतैबाट जाउँ।
ल ल ल
दिलेन्द्र पाण्डे।
दिलेन्द्र पाण्डे